पेटमा चाहिँ पाइप हालेको छ अरे होइन। हस्पिटल मेरो लागि फर्स्ट टाइम थियो नि त त्यतिखेर। यस्तो भत भत पोल्या कि कति। भाउजूले नि मेरो लागि धेरै गरिदिनु भएको छ कि। मेरो भए त 5 मिनटको एकचोटि हिँड्थ्यो, अहिले त
जस्तै चप्पल कति धेरै हो।
जाने साथीहरू। अन्त भाउजूको गफ भयो दुःख सुखको। लास्ट साथीहरू नमस्ते, welcome welcome back to my channel Dipika Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु गाइज। एक कराई बजाइसकेँ खाना, हजुरहरूले पनि खानुभयो होला होइन। आजको मौसम हेर्नु न, नजारा, घाम नि लागेको छैन, पानी नि परेको छैन, यत्तिको चाहिँ ठिक हो। तर भतभती पोल्छ नि यस्तोले फेरि। त्यही हो साथीहरू, आज म घरतिर बाहिर निस्केँ, यसो फुर्सद भएको बेलामा घरबाट निस्किदिउँ न त भनेर निस्केको होइन। काठमाडौँतिर जानु पऱ्यो एकछिन, भरे एकछिनमै फर्केर आउनुपर्छ। त्यही भएर मैले छोरो चाहिँ नबोकेको, छोरो बोक्यो भए चाहिँ टाइम लाग्छ नि त, अनि फर्केरै आउनु पर्ने भएपछि त किन बोकिरहनु बच्चालाई भनेर मैले छोरो चाहिँ घरमै छोडेर हिँडेँ। ए मासला झन्डै लड्यो। इबीमा जानुपर्ने होला साथीहरू, आज इबीमा भोलि टिभीमा भन्छ। हुन त छिटो छरी त टिभी इबीमै हुन्छ, त्यही भएर इबी चढ्न डर चाहिँ लाग्छ, त्यही नि छिटोको लागि चाहिँ चढ्न मन लाग्छ। त्यही के गर्नु होइन, यस्तो भत भत पोल्या कि कति गाह्रो भयो कि। म चाहिँ सडक पुग्न लागेँ है भर्खर, गाडी चाहिँ गयो। यस्तो ठुलो गाडीतिर चढ्न चाहिँ रमाइलो हुन्थ्यो, ठुलो गाडी गइहाल्यो। अब त इबीमै जानुपर्छ होला। आफूलाई चाहिने बेलामा गाडीहरू आउँदैन साथीहरू। यसो माथिबाट चाहिँ मजाले आइरहेको छ है, आएको आइसके। यहाँ तलबाट चाहिँ आएकै छैन, बस नै आएको छैन, इबी पनि आएको छैन, केही पनि आएको छैन। म चाहिँ यहाँ घुम्तीमा आएर कुरिरहेको छु होइन, बस आउँछ कि भनेर, इबी आउँछ कि भनेर। अनि आउँदै आउँदैन भने 10 मिनट जति भइसक्यो। होला भए त 5 मिनटको एकचोटि हिँड्थ्यो, अहिले त खै त आफूलाई चाहिएपछि त आउँदैन त। अनि म चाहिँ खास भनौँ भने भाउजूलाई भेट्न जान लागेको है साथीहरू। अब भाउजूको चाहिँ पत्थरीको अपरेसन गरेको रे भन्ने सुनेको थिएँ होइन, खास मलाई पनि थाहा छैन, सुनेको थियो। अनि त्यसपछि अस्ति अस्ति चाहिँ जान पाएन, त्यो ऊ कामहरू थियो नि त, अनि त्यही भएर आज चाहिँ टाइम मिलाएर जान लागेको। रुममा ल्याइसक्नु भयो अरे। भाउजूले नि मेरो लागि धेरै गरिदिनु भएको छ कि मेरो प्रेग्नेन्सी टाइममा होइन, उहाँको छोरा स्कुल पठाउनु पर्ने भयो नि, स्कुल लगिदेऊ ल भनेर अरूलाई दिएर मेरो लागि गइदिनु हुन्थ्यो क्या। त्यति धेरै सहयोग गर्नुभएको छ। अनि म चाहिँ एकचोटि नै भेट्न गएको छैन कि भाउजूलाई, मैले फोन पनि गरेको छैन, त्यही भएर आज भेट्न जाऊँ, रुममा ल्याउनु भएको छ अरे भनेर हिँड्न लागेको साथीहरू म है। गाडी कुरेको, गाडी आउँदैन, तनाव भइरहेछ। हस्पिटल मेरो लागि फर्स्ट टाइम थियो नि त त्यतिखेर है, मलाई त केही थाहा थिएन। अनि टोकन लिनुपर्छ मात्रै थाहा थियो, अनि टोकन लिएर कहाँ जाने के गर्ने केही थाहा थिएन। कसम भाउजूले मेरो लागि गरिदिनु भएको चाहिँ हो। अनि भाउजूले ऊ सबै गरिदिनु हुन्थ्यो क्या मेरो लागि। इबी आयो साथीहरू, म यो इबीमा जान्छु होला, सोध्छु है त। म यता आइपुगिसकेँ साथीहरू, मैले भाउजूको लागि अलिअलि पनि लिइदिएँ, तर कस्तो अर लाग्यो क्या मलाई, कहिले नहेरे जस्तो के, नचिल्ला नचिल्ला जस्तो लागेर क्या तनाव भइरहेको थियो क्या। बल्ल बल्ल आइपुग्न लागेँ म चाहिँ। 1-1.5 वर्ष भयो नि त म नहिँडेको, त्यही भएर मलाई अलिक अलिक तनाव भयो क्या। अब यहाँबाट भित्र जानुपर्ने हुन्छ, एकछिन बस्ने अनि त्यसपछि फर्किहाल्नुपर्छ कि फेरि। अनि टाइम छैन कि मसँग, अब पानी पऱ्यो भने बिजोग हुन्छ फेरि है। यहीँबाट हो जस्तो लाग्छ, लाग्न त है, तर कहाँ हो के हो। हिँडेर आइपुग्यो नेपाल टारदेखिबाट। नेपाल टारबाट चाहिँ बस चढ्छु होला भनेर सोचेको थिएँ, अनि चढेन कि म चाहिँ बस नचढी यत्तिकै हिँडेर आइदिएँ साथीहरू। भाउजू बस्ने रुम चाहिँ त्यही हो जस्तो लाग्छ, सर्या त छैन भन्थ्यो, होला कि नहोला त, हुन पनि सक्छ, गइदिउँ न है, के छ र। यहीँ हो जस्तो लाग्छ। भाउजू चाहिँ सुतिरहनु भएको जस्तो छ, उठ्नु भएन नि त, ढकढक गरेको थिएँ मैले, ढकढकाएको थिएँ, उठ्नु भएन, त्यही भएर बसिरहेको छु। एकदम गर्मी रहेछ साथीहरू यहाँ।
मेरो जस्तै जस्तै चप्पल कति धेरै हो।
कहाँ मैले मात्रै लाउँछ त, सबैले लगाइहाल्छ नि। अनि बहिनीहरू हुनुपर्ने त, भाउजूको बहिनीहरू छ भन्ने सुनेको थिएँ, छैन क्या यहाँ त। गर्मी नै के साह्रो हो यार, छ्या। भाउजूकोबाट निस्किसकेँ साथीहरू है, अब गाडी पक्रेर घरतिर जानुपर्ने हुन्छ। यसो सामानहरू अलिअलि लिनुपर्छ, त्यसपछि जाने साथीहरू। र म चाहिँ गाडीबाट ओर्लेर घरतिर जाँदैछु। यता चाहिँ माथि भन्ज्याङबाट देख्दा त पानी परिरहेको थिएन, अलिअलि पानी परिरहेको रहेछ, त्यति धेरै ठुलो नि होइन, अलिअलि पानी परिरहेको रहेछ। म उताबाट लगभग 3 बजेतिर निस्केको, सामानहरू किन्दा अलिअलि टाइम लाग्यो होला। अहिले 4:30 भयो, 4:30मा ठ्याक्कै आइपुग्यो। कति छिटो क्या, इबी छिटो हुन्छ साथीहरू। कति कुरा गर्नु त्यो इबीको मात्रै है, इबीमा जाँदा नि आउँदा नि इबीमै चढेर आएको, आउन नि जान नि त्यही हो। भाउजू भेट्न गएको म है, तर मैले भाउजूसँग भिडियो बनाउने ऊ थिएन नि त। अनि फेरि भाउजूको अवस्था त्यस्तो छ, अनि मैले भिडियो बनाइराख्दाखेरि त नराम्रो लाग्ला होइन। हामी नन्द भाउजूको गफ भयो, दुःख सुखको कुरा गऱ्यौँ हामीले, 1.5-2 घन्टा जति कुरा गऱ्यौँ, दुःख सुखको कुरा। अब त्यही हो, अब गाह्रो साह्रो यस्तो यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू भयो हामी दुईजना बिच होइन। अनि त्यो सबै कुराहरू क्यामेरामा कैद गर्नुपर्छ भन्ने जरुरी छैन नि त साथीहरू होइन, पर्सनल कुराहरू नि हुनसक्छ। त्यही भएर मैले सबै कुरा क्याप्चर गरिनँ। त्यही पनि भाउजूलाई चाहिँ बोल्न नि गाह्रो भइरहेको थियो क्या, अनि त्यही भएर मैले पेटमा चाहिँ पाइप हालेको छ अरे होइन, अब एक हप्तापछि निकाल्ने रे। अनि धेरै गाह्रो भइरहेछ नि यहाँ, कुराहरू सुन्दा नि कस्तो डरलाग्दो डरलाग्दो है। त्यही हो, भाउजू भेटेर आएँ, खुसी लाग्यो। जान पाएको थिएन, अनि त्यत्रो हस्पिटलको बसाइ एक हप्ता हुँदा नि जान पाइएन, काम पनि त्यस्तो थियो, अनि बच्चा नि सानै भनौँ, त्यही भएर जाने अवस्था थिएन साथीहरू। आज चाहिँ मैले भाउजू रुममा भएकोले भेट्न गएको हो, भेटेर नि आएँ, आइपुगिसकेँ म घरमा। घरमाथि आइपुगिसकेँ। ल साथीहरू, आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको भए मिठो कमेन्ट छोडिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जान नबिर्सनु होला साथीहरू।